धेरै स्टुडेन्टहरू मास्टर्स डिग्रीमा वाटर रिसोर्स म्यानेजमेन्ट पढ्नको लागि भनेर अप्सन खोज्दै केआइसी सम्म आउनुहुन्छ। निकै कम युनिभर्सिटीहरूमा यो स्पेसलाइजेसन अभाइलेबल छ। तपाईँ पनि यही स्पेसलाइजेसन खोजिरहनु भएको छ र अस्ट्रेलियामा पढ्न जान चाहनुहुन्छ भने तपाईँको लागि James Cook University best option हुन्छ। जेम्स कुक युनिभर्सिटी क्विन्सल्यान्ड स्टेटमा भएको र रिजनल एरिया जुन चाहिँ टाउन्सभिल रहेको छ, टाउन्सभिलमा यो कोर्स पढ्न सक्नुहुन्छ। अब रिजनल एरियामा जाँदाखेरिको फाइदा त तपाईलाई पक्कै थाहा भइसकेको छ, धेरै बेनिफिटहरू पाउनुभयो। सँगसँगै यो युनिभर्सिटीले 25% स्कलरसिप पनि अफर गर्छ। अब रिजनल युनिभर्सिटी, अब अहिले अस्ट्रेलियन युनिभर्सिटी, अस्ट्रेलियन गभर्नमेन्टले रिजनल एरिया प्रमोट गर्न खोजिराखेको छ र जेम्स कुक युनिभर्सिटीको मेन क्याम्पसमा तपाईँ पढ्न सक्नुहुन्छ यो कोर्स र 25% स्कलरसिप पनि पाउनुहुन्छ। अब फेरि आइएलटीएस को कुरा गरौँ। तपाईँलाई लाग्छ होला धेरै जसो युनिभर्सिटीहरूमा मास्टर डिग्रीको लागि त आइएलटीएसमा 6.5 मिनिमम स्कोर 6 चाहिने हुन्छ, तर जेम्स कुक युनिभर्सिटीमा यो कोर्स पढ्नको लागि तपाईलाई जम्मा आइएलटीएसमा ओभरअल पनि 6 र मिनिमम पनि 6 चाहिने हुन्छ। यसको मतलब तपाईसँग आइएलटीएसमा इच ब्यान्ड 6 छ भने पनि मास्टर डिग्रीको यो कोर्स मजाले अप्लाई गर्न सक्नुहुन्छ। अब पिटी गर्नुभएको छ भने 52, not less than 52 score आयो भने पनि मास्टर डिग्रीको लागि यो कोर्स अप्लाई गर्न सक्नुहुन्छ। रिजनल बेनिफिट, त्यस्तै गरी 25% स्कलरसिप, आइएलटीएसमा 6 ले नै अप्लाई गर्न मिल्ने अथवा पिटीमा 52 ले नै अप्लाई गर्न मिल्ने र नेक्स्ट अभाइलेबल इन्टेक फेब्रुअरी इन्टेकको लागि अप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ आउन सक्नुहुन्छ केआइसी र अप्लाई गर्न सक्नुहुन्छ जेम्स कुक युनिभर्सिटीको मेन क्याम्पसमा। Fast offer letter, fast GS processing. So आउने होइन त केआइसी।
KIC, KIC, Canada, Australia हुन्छ बेलायत नि। KIC।